के भयो भनेर फेरि आएर हेर्नु।
गाउँले उठेर आउने कि
ए
हो त्यो कुनी मर्याङ कोट छ, ए ऊ मिर्लुङ कोट छ नि, त्यो बरु सही थियो।
हजुर त्यो बरु सही छ यार है, यहीँबाट नि यति अर्को देखेको छ त्यहाँ।
ए सबै चिसो हुने हो।
हँ
अर्को हो कि डाँडो?
मिर्लुङकोट भनेको यो अग्लो भनेको होइन, यतापट्टि सबसे उतापट्टिको।
अँ ऊ त्यो हो ऊ लगाएको धुरी लगाएको
अन्त नि
कुन मिर्नुकोट र त्यो त्यही त मिर्नुकोट त नि त्यो होइन अर्को झन् भने हो त
ऊ त्यो के ऊ त्यो छाता ढुँडीको छाता भएको बादल।
त्यो त रातो माटो थियो
जम्मै क्या जम्मै चिसो हो त्यहाँ चाहिँ।
जुक्का लाग्छ यार।
जुगा
अहिले गयो भने जुका लाग्छ लाग्छ, डाँडो चिसो अब अर्को ठाउँ भयो तथापि जुका लाग्छ त्यहाँ गयो भने।
अहिले नि त्यो ठाउँमा यस्तो डाँडामै चिसो पानी भन्छ डाँडातिरै होला पानी।
वहीँ पुग्छ बाइक,
अँ एकदम चिसो के चिसो हुने।
बाइक नै वहीँ पुग्छ।
कहाँ पुग्छ, हिँडेर जाने तलबाट। ऊ त्यो रातो छ नि, त्यो रातो बाटो पर राखेर हिँडेर जाने।
हो र
त्योमा यो चिसो पानी छ नि, के अरे सपाउँदै हो,
हजुर
सबभन्दा भिर पनि
त्यो कुवामा माथिपट्टिको त्योमा राख्नुपर्ने हो कि बाइकहरू।
अनि घुम्न जाने मान्छे पनि त्यति जान्न, त्यसो त्यत्तिको दुःख हिँड्नु पऱ्यो भने जाँदैन,
किन नजाने हो?
दमौलीबाट
जाँदो रहेछ, हिँडेर पनि जान्छ।
हिँडेर आउँछ बसेर मान्नु।
तर कति होचो देखेको है भन्छ, यो त मान डाँडा त होचै रहेछ त यार।
कति दमौली यता पऱ्यो है।
मान डाँडा मुनिपट्टि हो
ऊ त्यो मानुङ डाँडो चाहिँ कता?
ओ दमौलीबाट अलिअलि देखिन्छ।
यो मानुङ डाँडो यो साँगे फाँट होइन ऊ त्यो
यता बस्छ नि
साँगे फाँट यताको यो दुलै पानी।
100 किलो होला। यार।
जाला क्या 150 किलो मान्छे त्यस्तो बिरालो खै
कसको हेलमेट
कसको मास्क यो?
मेरो
तपाईँको?
यो मास्क
त्यो ड्राइभर
ल झरौँ झरौँ झरौँ, मैले त्यो बाटो देख्दै ऊ ल
दुले पानी निस्क्यो है त।
ल ल
होइन बाबु त यहाँ भएको यार यसरी हो।
दुले पानीबाट
दुलेगौडा
कुलेखानी ड्याम पनि जिन्दगीमा देखेको थिएन, सुनेको थिएँ, देखियो पनि, तर यस्तो रुन मात्र नसकेको, ढाड दुखेर हात दुखेर आमामा क्लच अठ्याउँदा ब्रेक हान्दा हान्दा एउटा बाटो साँघुरो, गाडी खुब हिँड्दो रहेछ फेरि हेटौँडा जाने बाटो त्यही है। आमामा के विधि बिजी रोड फेरि कुलेखानीसम्म त मान्छेहरू आइराख्दो रहेछ क्या त्यो ड्याममा माछा मार्न पिकनिक के के। ओ 53 सालको रहेछ
53 सालको रहेछ।
पुनर्निर्माण
दाइ त यता बस्नु भयो नि त, घुमेर जाने।
ठिक छ, त्यो घुम्न मिल्छ,
यतातिर जाने कता
घुम्न मिल्छ।
कालीको
71मा नि रहेछ, 12 ए 75मा।
यो काली भयो भने चाहिँ यो भैरव होला यो।
75 सालको पनि रहेछ, दमौलीको रहेछ, दमौलीबाट गाडी रहेछ यो चाहिँ।
गोवर्धन बुढोले गाडी रहेछ क्या यो? गोवर्धन बुढोले गाडी रहेछ क्या यो? इन्द्रबहादुर राणाले केपी खरियार।
गलेकोट भ्यू टावर। यो भऱ्याङ चढ्नु पऱ्यो कि। स्यु टावर चाहिँ यो दामी छ।
ए बेलुवा ए यहाँ एउटा फोटो खिचौँ भनेको त यार, यो उकालो उक्लेको भनेन।
यहीँ राख न नि त, अनि यहाँ माथि राख।
ल आएँ है, यताबाट देख्दैन है। ए ल भयो।
ल यत्रो बाटो उक्लेर आइपुग्यो गलेकोट। ल अब चाहिँ हेरेर भ्याइयो, घर फर्किने तर्खरमा। बाटोको अवस्था देखेर चाहिँ मलाई चिन्ता लागेर। सही हो, बाटो अलिकति ऊ हो, नत्र त भ्यू टावर चाहिँ सही ठाउँमा बनाएको हेर है, मान्नुपर्छ। फुल मान्छेको कोही छैन, जम्मा 4-5 जना भेटेको थियो हामी, 4-5 जना।
यो के अरे काड हाल्नु
के हो
त्यो गरेर अनि त्यसपछि यो
फुल
यहाँको लग्यो। हिजो आयो।
कोके मार्दै
यहाँ त वाइफाई दिँदो रहेछ त्यहाँ।
एकदम राम्रो काठ सालको गयो कति
गाउँघरतिर त्यही हो नि, गाउँघरतिर हो।
जिजीबारी सिजीबारी सब पठाइदियो।
मैले यताबाट ट्र्याक्टर लान खोजेको।
राम्रो गरिदिएको गाउँलेलाई। राम्रो गरिदिएको। खुट्टैभरि तोरी तोरी फुल लाएर आउँछ बुढोहरूले, कहाँबाट लाएर आउँछ त?
तोरी तोरी नफुल्ने बेलामा नि।
सपनामा आएको
विपनामै भने कस्तो हाम्रो बाबाहरूलाई त थाहा।
भिडियो शब्दहरू पनि ठिक छ नि, म्युजिक पनि ठिक छ।
हजुर।
प्रकाश आएको चाहिँ यो डोरी ब्याटल ल्याएको हो
घर फर्किँदै गलेकोट भ्यू टावरबाट।
होइन। त्यहाँ
ओइ खतरा चिप्ल्यो यार।
हालेको त पहिल्यै थियो ब्याटल हालेको
एकदम हिट भयो।
टिकटकबाट हिट भयो नि त गीत पनि।
एउटा
मगर हो के भन्ने के आरामै हुन्छ।
घर कहाँ पऱ्यो बा?
माथि थप्रे।
थप्रो ए
यो देखि गाउँ थप्रेको
थप्रेकमा खास नेवार धेरै छ कि गुरुङहरू छैन?
नम्बर छैन बिल्कुल। बिल्कुल यहाँदेखि यता किरियापानी स्यामगा जम्मै गुरुङ यहाँ थप्रे।
ए नेवारहरू। ए
ए थप्रेको चाहिँ गुरुङ।
थप्रे काभ्रे ओखलढुङ्गे रतनपुर जम्मै गुरुङ।
ए बाटो त
भ्याउते।
त्यही त नि, उकालो त जसो तसो उक्लिन्छ, झर्नै गाह्रो हुन्छ क्या त्यस्तो बाटो त। फेरि
ल यताबाट जाने, यता यो बाटो जाने।
बाटो सही छ अरे, बाटो चाहिँ राम्रो छ भन्छ क्या।
के अरे होइन, उता निस्किन्छ अरे।
सिसाघाट
राम्रो छ अरे बाटो।
कान्छी त्यसो घाट पनि होइन र।
बाइकको अवस्था
होइन अलि माथि हो। बाटो सिधाघाट ठिक छ नि, राम्रो त। यो बाटो राम्रो छ अरे।
अनि त्यसपछि थप्रेको बाटो जाने।
त्यो बाटो सानो बाटो त नराम्रो छ नि।